अनि दिदीलाई, परिवारलाई, साथीभाइलाई मिस गर्छु र मेरो आफ्नो गन्तव्यतिर हिँड्दै जाँदा चाहिँ यो अत्यन्तै लुछाचुँडी भयो जिन्दगी जस्तो लाग्छ। शुभचिन्तकहरूले यति धेरै माया दिनुहुन्छ कि त्यस चिजलाई बिर्सन्छु, म यसको लागि जन्मेको रहेछु, मैले भाइटिका मिस नगर्दा पनि हुन्छ जस्तो लाग्छ।
आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशका वर्षाटाइल गायक र सदाबहार गायक राजेश पायल राई। उहाँसँग गरिएको कुराकानीको यो अंश प्रस्तुत छ। नमस्कार।
नमस्कार।
भर्खरै रेकर्डिङ कार्य सकियो। यो गीत चाहिँ कस्तो फिल्मी अथवा एल्बमको?
Collection album.
निरन्तर रूपमा दिनमा दुईटा तिनवटा रेकर्डिङ कार्य त भइ नै राखेको हुन्छ तपाईँको। आजको यो बिन्दुमा चलचित्र लगायत एल्बमका गीतहरूदेखि लिएर रक पनि छोड्नु भएको छैन, उत्तिकै त्यस्तै किसिमका गीतहरू, सबै किसिमका गीतहरू गाएर निरन्तर टिकिरहनु भएको छ। आफैलाई कहिलेकाहीँ छक्क लाग्दैन?
त्यस्तो भन्दा पनि अब म कामलाई विश्वास गर्छु, सिर्जनालाई विश्वास गर्छु र राम्रोलाई हाम्रो भन्ने कोसिस गर्छु। दिगदारी त जीवनबाट जब हुन्छ जब उसको मृत्यु हुन्छ, त्यो कारणले दिगदारी लाग्दैन मलाई। यो नै मेरो धर्म हो, यो नै मेरो एक किसिमको पेसा हो। कहिलेकाहीँ चाहिँ एउटा विषयमा चाहिँ हुन्छ कि म फ्लाइटमा उडेर आउँछु, त्यो दिन भाइटिकाको दिन परेर आउँछ, म कन्सर्टको सिलसिलामा अर्को देश कुदिरहेको हुन्छु कि हैट यति साह्रो लोभ, यति साह्रो लालचामा किन उडिरहेको एक्लै, हरेक अरू नागरिक हुन्छ, म मात्रै एक किसिमको नेपाली जसले तिहार मनाउँछ। अनि दिदीलाई, परिवारलाई, साथीभाइलाई मिस गर्छु र मेरो आफ्नो गन्तव्यतिर हिँड्दै जाँदा चाहिँ यो अत्यन्तै लुछाचुँडी भयो जिन्दगी जस्तो लाग्छ। तर जब ल्यान्डिङ भइसकेपछिको त्यहाँको आम आयोजक शुभचिन्तकहरूले यति धेरै माया दिनुहुन्छ कि त्यस चिजलाई बिर्सन्छु, म यसको लागि जन्मेको रहेछु, मैले भाइटिका मिस नगर्दा पनि हुन्छ जस्तो लाग्छ। अब त्यो चिज फेरि सबैमा प्राप्त पनि हुँदैन, त्यो मेरो जीवनमा चाहिँ घटिरहेको छ।
यसरी आफ्नो कर्म देखेर कुनै दिन आफै आफ्नै कर्म देखेर कहिलेकाहीँ होइन यो मानिसहरूको डिमान्ड माग पनि कति धेरै हो राजेश पायल राईलाई भनेर आफैले के कहिलेकाहीँ त प्रश्न प्रतिप्रश्न आउँदो हो नि।
त्यस्तो धेरै ब्याक फर्केर जीवनलाई हेर्ने कोसिस गर्दिनँ किनभने मसँग समय छैन। तर कहिलेकाहीँ सुत्नु आँट्दा त्यस्तो लाग्छ कि सान फ्रान्सिस्को एयरपोर्टमा म ट्रान्जिट थियो, त्यहाँका कर्मचारीहरू या विदेशीहरूले are you singer, are you star भन्ने क्या, अरे बाफ्रे how do know भन्दा चाहिँ अब तँलाई लाग्छ कि तँ केही होस् तेरो देशको भन्ने, यति खुसी लाग्छ कि मान्छेहरूले। या म कतारको ट्रान्जिटमा थिएँ, सो त्यहाँ जोर्डानी नागरिकहरू जो बुर्का लगाएका मान्छेहरू पनि बोल्न आएर मसँग फोटो खिचे। अचम्म यो मानेमा कि त्यस्तो बुर्का लगाएको मान्छेले मलाई कसरी चिन्यो, उहाँहरूले चिन्नुभएछ, मैले पछि सिडी दिएँ। खुसी लाग्छ हरेक विदेशी मान्छेहरू या नेपालभित्रै पनि गाउँठाउँमा जाँदा बुढा बजैहरू राति राति हात छाम्नको लागि, अस्तिकै भर्खरको मात्र कुरा हो त्यो 28 दिन अगाडि यो धनकुटाको बुधबारेमा गएका थियौँ, त्यहाँ यस्तो बुढी आमै पनि आउनुभयो कि सायद मलाई त्यो लागेन कि मेरो आशीर्वादको लागि आउनुभयो जस्तो लाग्यो। यति कहाँदेखि आउनुभएको भने तल्लो गाउँदेखि भन्नुहुन्थ्यो, मतलब त्यहाँदेखि तपाईँको 2 घन्टा हिँडेर आउनुभयो, मतलब आउँदा गाडीमा आउनुभयो होला दिउँसो, जाँदा गाडीको व्यवस्था थिएन किनभने हाम्रो सो 11 बजे 11:30 सिद्धिएको थियो, 11:30 त्यो गाडी असम्भव हुने, अनि कसरी जानु भन्दा हिँड्दै हिँड्दै जान्छु, गाउँलेहरू पनि छन्। यो भन्दा चाहिँ अचम्म जस्तो अनि सफलता लोकप्रियता नै अचम्मकै हुन्छ, त्यो त तपाईँले सोचे जस्तो ठ्याक्कै हुँदैन। अनि यो चिज गरिरहँदा चाहिँ अब म केही न केही गर्दैछु, नेपाली गीत सङ्गीतले यतिको नाम दिएको छ, यतिको आम श्रोताहरूको आशीर्वाद पाएको छु भन्ने चाहिँ लागिरहन्छ र झन् योभन्दा राम्रो काम गरौँ भन्ने त्यसले अत्यन्त जागर जोस दिइरहन्छ।
अब यो बिन्दुमा रहेर तपाईँ आफूलाई जुन किसिमको खुसी, जुन किसिमको एक किसिमको दिलले नै तपाईँलाई कहिलेकाहीँ त स्याबास भन्छ होला, कहिलेकाहीँ त दिलले नै काम चाहिँ गरेकै हो केटोले भन्ने किसिमको एउटा कहिलेकाहीँ हृदयका आवाजहरू कानसम्म गुन्जायमान होला। अब अलिकति हामी त्यो बिन्दुमा पुगौँ कि राजेश पायल राई घरको गोठमा गाई बस्तुलाई घाँस हालेर एक घन्टाको यात्रा पश्चात स्कुल पुग्ने र स्कुलमा पुगिसके पश्चात पनि क्लास छोडेर रेडियो नेपाल सुन्नको लागि कहीँ कतै रेडियोको छेउमा पुग्ने व्यक्ति, यो उचाइ प्राप्त गर्न सक्छ भनेर त्यति बेला त सायदै तपाईँले आकलन गर्न सक्नुहुन्थेन होला, होइन?
हजुर। हो हो हो, त्यो कसैले पनि सक्दैन, कसैको जीवनमा यति हुन्छ, यति समेत हुनसक्छ भन्ने उसले एक किसिमको बाउन्ड्रिज कोरेको हुन्छ योजना। म त आफै योजनाविहीन मान्छे परेँ कि म यो पछि यो हुन्छ, त्यो पछि त्यो हुन्छ, त्यस्तो सोच्दिनँ म। तर तपाईँले भने जस्तो भैँसी गोरु गाई चाहिँ बाख्रालाई घाँस बिहानै एक भारी काटेर गोबर सोबर सोरेर दुध सुध दुहेर फेरि नुहाएर स्कुल एकै घन्टा नभनौँ 30-45 मिनटको चाहिँ हिँड्नै पर्थ्यो, एकदमै ठाडो उकालो। माथि चम्पावती सेकेन्डरी स्कुलमा पढेको बुइपा मेरो लेकपा, तर त्यहाँदेखि लाग्थ्यो हिँड्दै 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 गयो। अनि पढाइ हुने, पढाइ म सामाजिक सेवा गर्नुहुने या राजनीति गर्नुहुने रत्न राईको छोरा, सबैले चिन्ने हामीलाई चाहिँ, त्यो कारणले ढिलो पुग्दा पनि माफी हुन्थ्यो टिचरहरूबाट। अनि 3 बजे चाहिँ तपाईँको अनुरोध गीत सङ्गीत भन्ने आउँथ्यो कि रेडियो नेपालमा। अनि हामीहरू रिक्वेस्ट पठाउँथ्यौँ जेजी काका, हामी रबिन सुरेश विदेश, हामीहरू श्रीराम भाइ सम्पूर्णले पठाउँथ्यौँ। त्यो नाम आयो कि आएन, प्रताप राई, डपेन डपेन भन्छौँ, दिपेन्द्र। अनि त्यो नाम सुन्नुको लागि आउने, अब आज 1 घन्टाको पिरियड हुन्थ्यो ठ्याक्कै त्यो 3 बजीदेखि आउने 4 बजे ठ्याक्कै स्कुलै बिदा हुन्थ्यो। स्कुल बिदा गर्नुको लागि केटाहरूलाई भन्नुपर्ने, मेरो त्यो किताब ल्याइदिए भन्नुपर्ने, या त त्यहाँ देखेन भने फेरि पुग्नुपर्ने। हामी सुन्दा सुन्दा गऱ्यौँ, अब नाम आउँथेन। अनि कहिलेकाहीँ चाहिँ छिटै फर्स्ट गीतमै नाम आउने, फेरि अनि कुद्यो गीत सुन्यो, सार्नुपर्ने। अब त्यो बेला चाहिँ सार्नु पर्ने। बेलुका 8 बजेको समाचारपछि रेडियो नेपालले नयाँ गीतहरू दिन्थ्यो। नयाँ गीत कुन आयो भनेर हामीलाई सार्नु डट पेन र कापी हामी तयार पारेर बस्थ्यौँ। अनि कहिलेकाहीँ त्यो भएन भने पौडी खेल्न जान्थ्यौँ अनि गीत गाउँथ्यौँ। अब त्यस्तो थियो। अब मेरो ठाउँ अझै पनि निकै नै दुर्गम मध्येको प्रकाष्ठ दुर्गमै छ, तर प्राकृतिक छटा अत्यन्त राम्रो छ, सुन्दर बस्ती छ, चाहिँ सबै चिज हुने, बाली नाला हुने ठाउँ हो त्यो। पानीको पनि त्यस्तो थिएन, प्रशस्तै पानी थियो खोला नाला, तर पनि दुःख गर्नु पर्थ्यो। अब त्यसलाई दुःख भन्दिनँ, गाउँले जीवनमा त्यतिको सबैले म जस्तै त्यतिको भोग्छ नै, तर त्यो भोगाइबाट पनि काठमाडौँ आएर गीत सङ्गीतलाई छोएर गीत सङ्गीतसँग बुझेर यो सफलता चाहिँ थोरै मान्छेहरूमध्येको अत्यन्तै थोरै मान्छेहरूले हासिल गर्छ। अब त्यो मध्ये पऱ्यो होला म, तर त्यसलाई म भाग्यमानी भन्दिनँ। अब कहीँ न कहीँ मैले गरेको दुःखहरू, सङ्घर्षहरू या चाहिँ म प्रतिको सङ्गीतप्रतिको लगाव, संस्कार थियो र अब त्यो चिजमा पुग्यो होला। नत्र भने म जस्तै धेरै गाउँलेहरू पनि इन्डस्ट्रिजमा हुनुहुन्छ, मभन्दा ज्यादै दुःख गरेर आउनेहरू पनि हुनुहुन्छ। तर खै त कति हुनुहुन्थ्यो, कति त अहिले कति त सङ्गीतै पनि छोडिसक्नुभयो। त्यस कारणले त्यो कहीँ न कहीँ माथि मनुवा पृथ्वी धरती त्यस्तो तगर भन्ने जस्तो चाहिँ हुन्छ होला जस्तो लाग्छ। अर्डर मलाई कहीँ न कहीँ छ जस्तो लाग्छ। नत्र भने म छिनमा नाइजेरिया अस्ति भर्खर पुगेँ, अफ्रिकन मुलुक पुगेँ, स्पेन म्याड्रिडबाट फेरि घरि अमेरिका, क्यानाडा, अस्ट्रेलिया पुग्छु कि त्यो सबैले त्यो प्राप्त कहाँ हुन्छ र। तर आज यति मान्छेहरूले माया गर्नुहुन्छ, आशीर्वाद गर्नुहुन्छ कि मेरो घरमा दुध बनाइदिन्छु आउनुहोस् भन्दा मसँग त्यो खाने टाइम पनि हुँदैन। उहाँहरूको घरमा गइदिएर त्यो दुध खाने पनि फुर्सद हुँदैन। तर कहीँ न कहीँ नातिकाजी दाईले सहयोग गर्नुभयो। फर्स्ट रेकर्डिङ चाहिँ मेरो शक्ति कुमार श्रेष्ठको सङ्गीत थियो, जेजी राईको थियो। फिल्मी क्षेत्रमा फर्स्ट फर्टको मेरो अशोक शर्मा, किरण शर्माजीको गरिब थियो, शम्भुजित बास्कोटाको चाहिँ सङ्गीत थियो त्यो। फर्स्ट यात्रा विदेश यात्रा हङकङ थियो, शम्भु राईजीले गायक शम्भु राईजी ले आयोजन यहाँबाट कोअर्डिनेट गर्नुभएको, उहाँले पनि केही त विदेश गयो, उहाँसँग सिक्यो। चलचित्रमा शम्भुजित बास्कोटासँग केही चिजहरू सिक्यो होइन। अब आधुनिक गीतमा फर्स्ट रेकर्डिङ शक्ति कुमारजीसँग केही गरियो। जितेन राईजी हुनुहुन्थ्यो, मलाई साइकलमै डोर्याएर पनि पुमरी होटल भन्ने थियो ठमेलमा, उहाँ गजल गीत आउने। अनि म चाहिँ त्यो अगाडि मान्छे नआइन्जेल, कस्टमर नआइन्जेल भनौँ, मान्छे नभनौँ, कस्टमर नआइन्जेल चाहिँ मैले त्यो बाजासँग प्र्याक्टिस गर्थेँ क्या। अनि गाउँछ केटो खतरा गाउँछ भन्थ्यो। हुँदा हुँदै पछि यस्तै त हो, नातिकाजी दाइले सेकेन्ड गाना दिनुभयो, मेरो जिन्दगीको सेकेन्ड गाना रेकर्ड नेपालबाट कृष्ण हरि बराल दाईको शब्द रचना थियो, कसरी आँखा जुधे कसरी माया बस्यो सकिन्न भन्न सबै कसरी आँसु खस्यो। पोलको गीत गाएपछि धेरै त्यहाँ हङ्गामा भएछ रेडियोभित्र, यत्रो फुचे केटो, एसएलसी दिएर बसेको केटो, नातिकाजीको सङ्गीत गाउने एउटा राई ठिटो छ, को यो फुचे छ अरे, एकदम खतरा गाउँछ अरे।
त्यसपछि यस्तै सामान्य जीवन हुँदै आयो। तर ल मैले नै आशीर्वाद तँलाई मैले राख्नुपर्छ, मैले सहयोग गरेको त त्यस्तो प्रकारको चाहिँ तैँ मेरो गुरु भन्ने त्यस्तो चाहिँ छैन।
भएन। अब आजका यो दिनबाट पछाडि फर्किएर एकचोटि हेर्दाखेरि तपाईँलाई जसले यो धरती टेकाउनु भयो, जसले पहिलो पाइला चाल्नको लागि सिकाउनु भयो, उहाँहरूको विचारमा राजेश पायल राईको जुन उचाइ छ, राजेश पायल राई आफैमा खुसी होला, तर धरती टेकाउने र दोहोऱ्याएर पहिलो पाइला सिकाउने ती महान बुवा आमा भनौँ, उहाँहरूको पनि त केही इच्छा होलान्, केही चाहना होलान् कि राजेश पायलको यत्रो स्टारडम छ नेपालमा, उसको अबको बाँकी जिन्दगी चाहिँ यो तरिकाको होस् भन्ने पनि कति होला, के होला?
हाम्रो त्यस्तो धेरै एकदमै फ्यामिलियर टकिङ हुँदैन, किनभने उहाँहरू लन्डन बस्नुहुन्छ, म स्वयं नै नेपाल धेरै नै कम बस्छु। यस्तो होस् उस्तो होस् त्यस्तो चाहना पनि पोख्नुहुन्न कि गुनासो ज्यादा गर्नुहुन्न। मलाई लाग्छ कि जे गरिरहेको छौ छोरा तिम्रो खुसीले गरिरहेको छौ र तिम्रो क्षमताले गरिरहेको छौ, यसमा हाम्रो आशीर्वाद सदैव रहनेछ। तिमी अब बुझ्ने पनि भइसक्यौ, त्यो कारणले जे गर्छौ तिम्रो हितको लागि, राष्ट्रको हितको लागि, नेपाली गीत सङ्गीतको लागि नै सोच्छौ भन्नुहुन्छ। अस्ति दर्शन नमस्ते 3 रिलिज हुँदा आउनुभएको थियो र उहाँलाई विमोचन पनि गराएँ। पापाले चाहिँ, पापा मम्मीको दुई चारजना गुनासो प्रेसर अब चाहिँ विवाहको लागि अवश्य छ। अब त्यो चिज मैले भनेर पनि हुँदैन रहेछ, उहाँले चाहेर पनि हुँदैन रहेछ। त्यो विवाह भन्ने चिज चाहिँ कस्तो कस्तो रहेछ अब, किनभने मैले हरेक चिज सफलता पाउँदैछु, हातमा मैले थाम्दैछु, पाउँदैछु, त्यो चिज पाइरहेको छैन। त्यो पनि अवश्य बाबुआमा खुसी हुने एउटा गुनासोको त्यो पनि परिपूर्ति होला भन्ने लाग्छ। तर कहिले हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन।
अब हामी यति बेला चाहिँ तपाईँको आवाजमा तपाईँको कुनै एउटा आजको दिनसम्म हजारौँ गीत पुग्यो होला, 6000, तपाईँको फैलियो माया दुबसरी एक लाइन जसले तपाईँलाई ह्वात्तै चिनायो होइन,
फैलियो माया दुबो सरी कहिले घटेन।
हृदयस्पर्शी आवाज,
हजुर, thank you.
Shilabahadur दाईको सङ्गीत,
Shilal Moktan, हजुर मोक्तान अनि त्रिविक्रम पाण्डेको शब्द रचना
त्रिविक्रम पाण्डे। राजेश पायल राई राजेश पायलै हुन खोज्यो हिजोको दिनदेखि आजको दिनसम्म, कोही बन्न खोजेन।
हो। धेरै हुनुहुन्छ इन्डियामा पनि, कोही कुमार सानु जस्तो बन्ने, नेपालमा पनि कोही नारायण गोपालको जस्तो सेम गीत गाउने धेरै प्रतिभाहरू हुनुहुन्थ्यो। अब त्यो चिज त खै त एकचोटि हामीलाई वाह वाह हो पनि रहेछ किशोर कुमार जस्तो गाउनु हो नि, तर अन्ततगत त्यो चिजले उसलाई फलदायी गर्दैन। व्यक्तिगत सफलता पनि पायो होला, मान्छेले मन पनि परायो होला, तर भरे त किशोर कुमारलाई नै मन पराउँछ नि। ओरिजिनल भन्नु खोजेको मैले, ओरिजिनल चिज लिएर आउनुपर्छ, त्यो चिज तपाईँको दिलमा बस्छ।
यो जिन्दगीमा पाएका यी सबै सफलताहरूका साथ नेपाली साङ्गीतिक क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि मेरो उत्तरदायित्व हो, जिम्मेवारी हो भनेर सधैँ सोच्ने तपाईँ एउटा गायक पनि हो। त्यसको लागि चाहिँ विश्व बजारमा नेपाली सङ्गीतलाई पुर्याउनको लागि चाहिँ कस्तो किसिमको सोच, योजना अथवा के छ यो चाहिँ?
त्यो त मैले सोचेर मात्रै हुँदैन, त्यो दियो सपना सोचे जस्तो त्यो त सरकारले नै राज्यले नै लाग्नुपर्छ। किनभने हाम्रो मिडिया च्यानल, तपाईँ आज इन्डियाको तपाईँको घरभित्र 103वटा च्यानल आउन सक्छ, त्यही नेपालको एउटा च्यानल पनि इन्डियामा आउँदैन। च्यानल मिडिया त्यो सरकार राज्यले नै त्यहाँ चाहिँ गर्नुपर्छ सेटेलाइटको नियमअनुसार, त्यो छैन। अर्को चिज भाषा प्रब्लम छ, तर भाषा प्रब्लम हो भन्दैमा हामीभन्दा थितिएको जनसङ्ख्या भएको साउथ कोरियाको खाङनाम स्टाइलले आज गुगलको चाहिँ युट्युबको वर्ल्ड रेकर्ड नै तोड्यो। राम्रो हुनु चाहिँ पर्छ, तर खाटिको हुनुहुन्छ। उसले इङ्ग्लिस जस्तै गरेको भए मान्छेहरूले ब्रान्ड एडम सुनिहाल्थ्यो, माइकल ज्याक्सन सुनिहाल्थ्यो, तर उसको एक किसिमको पहिचान लिएर उसले देखायो पिएसआई भने। अब त्यस्तै हामीले पनि कोसिस गर्ने, तर मेनली त मिडिया नै अलिक दह्रो हुनुपर्छ, राज्यले त्यो किसिमको सुविधा प्राप्त दिनुपर्छ हामीलाई।
अहिले हामी नेपाली भनेर गर्व मात्र गर्छौँ, तर पाउने सुविधा केही पनि छैन। अब त्यो भन्यो भने फेरि अरू राष्ट्रको मान्छेहरूलाई हामीलाई गिजाउला, यो इन्टरभ्यू बुझ्यो भने ए त्यो तँलाई दिँदैन, हाम्रो त यस्तो हुन्छ, सेक्युरिटी हुन्छ, यो चिज फेसिलिटी छ, त्यो भन्यो भने राजालाई हामीले गिजाए जस्तो पनि हुन्छ। त्यही कारणले हामीले राजालाई के दिउँ भन्ने सोच्नु पनि पर्छ। तर कहीँ न कहीँ यतिको लेभलको लागि त उनीहरूले पनि जस्तो एयरपोर्ट जाँदा या ब्याङ्क जाँदा या चाहिँ कहीँ उमा जाँदा ट्राफिकमा पर्दा फस्दा यो चिजहरू त उहाँहरूले स्वतः स्फूर्त दिनुपर्ने चिजहरू त्यो छैन र त्यसको प्रावधान पनि छैन अहिलेसम्म र त्यो योजना नै छ। अब मैले भन्नु खोजिरहेको छु, म ज्यादातर विदेशमा जान्छु र उनीहरूको चिजलाई हेर्छु। आज तपाईँको ब्रायन एडम्स नेपाल आउँदा यहाँको कुनै प्रोडक्ट उसले ब्याकड्रपमा साइडमा राख्न दिँदैन, उसको आफ्नो भान्सा लिएर आउँछ, उसको आफ्नो सेक्युरिटी लिएर आउँछ, उसको आफ्नो एयरफोर्स लिएर आउँछ। अब त्यो कारणले त हाम्रो त्यो कमाइ पनि त्यति साह्रो छैन। भर्खर त हामी यो सङ्गीतमा अहिले विदेशमा जहाँ जहाँ नेपालीहरू बिचराहरू पुगिरहनु भएको छ, अझै मेरो त विशेष गरी भुटनिज कम्युनिटीहरू हो, नेपाली कम्युनिटी पनि हुन्छ, तर ज्यादातर म चाहिँ भुटनिज कम्युनिटिजहरू काम गर्ने हुनाले कमसेकम ती ठाउँहरू जुन ठाउँ मैले अहिले गर्वका साथ भन्छु, जस्तो अस्ट्रेलियाको ताजमेनिया या चाहिँ क्यानाडाको चाहिँ लेथब्रिज होइन, त्यो कारणले अमेरिकै भनौँ, अब यी ठाउँहरूमा पुग्नु कहीँ न कहीँ उहाँहरूको ठुलो एडलिट अस्ट्रेलियाको, त्यो कारणले ती ठाउँहरूमा पुग्नु नेपाली भाषी भुटनिजहरूको ठुलो हात छ। नेपाली भाषीहरू जो जो जहाँ जानु नेपालकाहरू पनि उहाँहरूको कारणले हाम्रो अझै अन्तर्राष्ट्रिय हुने कोसिस गरिरहेको छ। तर राज्य स्तरबाट केही पनि छैन। अब त्यसमा मैले भने नि अब यतिको स्तरको लेभलको मान्छेले त्यो बोल्नुहुन्छ हुँदैन, तर म के भन्छु भने राज्य स्तरबाट पनि कानुनी रूपमा वैधानिक रूपमा यो चिज फेसिलिटिजको हुनु पर्यो भन्नु पर्यो। हामी त गीत सङ्गीतमा लडिरहेको मान्छे, राजनीति स्तरका कुराहरू बुझ्यो भने कतिपय अवस्थामा मुख थुन्ने अवस्था छ। त्यो कारणले सिस्टमेटिक छैन भन्नु खोजेको मैले। सिस्टम चाहिँ हुनुपर्छ। सिस्टम बसेपछि त म जस्तै आउने अरू आर्टिस्टहरूलाई झनै सजिलो हुन्छ। रोयल्टी बेसिसको कुरा, युट्युब बेसिसको कुरा, डिजिटलाइजको कुरा, हरेक चिजहरू त्यो स्वतःस्फूर्त आइ नै हाल्छ।
राजेश पायलको लेभलको सिङ्गरहरू बोइङ लिएर विभिन्न देश पुग्न सक्छन् र त्यही किसिमको कमाइ पनि गर्न सक्छन्, तर नेपालको कन्टेस्टमा मात्रै अलिकति यो लेभलको स्टार कलाकारहरू जति छन् त्यो क्षमतामा पुग्न चाहिँ नेपालको मात्रै सकेका छैनन्। तर प्राय धेरै देशका युरोपियन कन्ट्रीहरू अथवा अमेरिकी राष्ट्रहरूको हेर्ने हो भनेदेखि यो लेभलको स्टार चाहिँ पर्सनल बोइङ नै लिएर हिँड्न सक्छन्, होइन, त्यो सक्छन्।
त्यो त बताइरहनै परेन। हो, देखिरहनु।
एनिवे, जिन्दगीमा देश नेपालमा यहाँका आवाजहरू पनि सरकार समक्ष पनि पुग्छ, पुराका पुरा विश्वास गरौँ। नेपाली साङ्गीतिक आकाशमा केही न केही changes आउला।
Thank you, thank you,
हृदयदेखि नै आभार प्रकट गर्दछु है।
एकदम thank you.
कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमि आजलाई यति नै।